संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले विमानस्थलको निर्माणका लागि आएको प्रस्तावको अध्ययन, लगानी जुटाउने काम र मोडालिटीका विषयमा लगानी बोर्डसँग थप छलफल गरी अगाडि बढ्ने बताउनु भएको छ। मन्त्रालयमा बुधबार भएको पत्रकार भेटघाट कार्यक्रममा पर्यटन मन्त्री भट्टराईले निजगढ विमानस्थल निर्माणको विकल्प नभएको पनि बताए। पछिल्लो समय भएको लगानी सम्मेलनमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्ध चारवटा प्रस्ताव आएका छन्, तर यसको निर्माणको मोडालिटी भने अझै टुङ्गो लागेको छैन। उनले त्यहाँको बस्ती व्यवस्थापन र रुख कटानको विषय समाधान गरी बाँकी काम छिटै अघि बढाइने र सबै प्रक्रियाबारे अध्ययन एवं विश्लेषण गर्दै आउँदो पुसको दोस्रो साताभित्रै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सुरु हुने जानकारी दिए। सुकुम्बासी बस्तीको समस्या र स्थानीय तहसँगको समन्वयमा रुख कटानको विषय चाँडै समाधान हुनेछ, मन्त्री भट्टराईले बताउनुभयो।
म वातावरणलाई विनाश गर्न र विध्वंस गर्न आएको होइन। म निजगढमा नेपालको मात्रै होइन कि विश्वकै शानदार एयरपोर्ट बनाउन आएको हो। मेरो काम एयरपोर्ट बनाउनु हो, वातावरण विनाश गर्नु मेरो काम होइन, विध्वंस गर्नु मेरो काम होइन। त्यसकारणले पत्रकार साथीहरूलाई म त्यस विषयमा स्पष्ट गर्न चाहन्छु। त्यसको निम्ति जुन जुन पक्षहरूबाट केही चासोहरू उठाइएको छ, त्यो चासोको म सम्मान गर्छु, स्वागत गर्छु।
मन्त्री भट्टराईले पुसको दोस्रो साताभित्रै शिलान्यास गर्ने बताए पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम त्यति सजिलै अगाडि बढ्ने स्थिति भने देखिँदैन। गत वर्ष जेठ 9 गते बसेको मन्त्रीपरिषद बैठकले सो विमानस्थल निर्माणको काम अघि बढाउने निर्णय गरेको थियो। त्यसै क्रममा विमानस्थल वरपरको रुख काट्ने गरी जिम्मा नेपाली सेनालाई दिए पनि स्थानीय बासिन्दाले विरोध गरेपछि सो काम अवरुद्ध भएको थियो। उक्त विषयमा चासो राख्दै संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निजगढ विमानस्थलको अध्ययन गर्ने माधव नेपाल नेतृत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको थियो। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको विमानस्थल अध्ययन उपसमितिले विमानस्थल निर्माणको लगानी सुनिश्चित गर्ने आवश्यक रहेको निष्कर्ष निकालेको थियो। त्यसपछि विमानस्थलको गुरु योजना तयार भएपछि मात्रै वरपरको रुख कटान गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको थियो। विमानस्थल निर्माणको प्रारम्भिक कामका लागि तत्काल आवश्यक पर्ने ससाना रुख तथा बुट्यान काट्नु कुनै बाधा नपर्ने भए पनि घना जंगल नै फडानी गर्न लगानी सुनिश्चितता र त्यसको गुरुयोजना आवश्यक पर्ने सुझाव उपसमितिले दिएको थियो। वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार 5,85,499 ठूला र 18,64,820 वटा पोल आकारका रुख काट्नुपर्ने देखिएको थियो। ठूला संख्यामा रुख कटान गर्नुपर्ने भएपछि रुख कटानको विषय सतहमा आएको थियो।
कति रुख एक्ज्याक्ट त्यहाँबाट विस्थापित हुन्छन् भन्ने अन्तिम डाटा नै निस्किएको छैन। त्यसको चाहिँ सर्वे नै भएको छैन, हैन, म्यापिङै भएको छैन। त्यो म्यापिङ भइसकेपछि कति रुखहरू विस्थापित हुन्छन् त्यसको वैकल्पिक व्यवस्था हामीले गर्छौँ। साथै त्यस विषयमा हाम्रो वन तथा वातावरण मन्त्रालयसँग पनि हामीले एउटा राम्रो समझदारी बनाउँछौँ।
उपसमितिले विमानस्थल निर्माणका लागि लगानीको मोडल तयार पार्ने, टाङ्गिया बस्तीबाट विस्थापित हुनेहरूलाई नजिकै बसोबासको उचित व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिएको थियो। यी दुवै काम हालसम्म हुन सकेको छैन। लगानी बोर्डमा आएको प्रस्तावमाथि अध्ययन भइरहेको पनि यसको लागि समय लाग्ने मन्त्रालयकै अधिकारीको धारणा रहेको छ।